आदरणीय दर्शकवृन्द, मानवीय स्वभाव हो दुखद क्षणलाई स्मरण गर्न चाहँदैन र दुखद क्षणको स्मरण गरेर आफू दुखी हुन चाहँदैन, यो मानव स्वभाव हो। तर आजको दिनलाई जेठ 19 गते यानि कि कालो दिन भन्ने पनि गरिन्छ। आम नागरिकले कालो दिनका रूपमा पनि यो दिनलाई स्मरण गरिरहेका छन्। स्वर्गीय राजा वीरेन्द्रको बंशनास भएको दिन आज जेठ 19। यो दिनलाई आम नागरिकले कालो दिनका रूपमा सम्झिरहँदा स्वर्गीय राजा वीरेन्द्रलाई पनि स्मरण गरिरहेका छन्, किनभने 240 वर्षको राजतन्त्रको इतिहासलाई अलिकति नजिकबाट निहाल्ने हो भने विगतमा इतिहास बनेका राजाहरूको इतिहास मात्र पढेका जनताले राजा वीरेन्द्रलाई सशरीर देखे र उनको वंशनाशपछि आँसु पनि बगाए। आँसु मात्रै बगाएनन्, निकै भावपूर्ण श्रद्धाञ्जली सँगै आफ्नो कपाल समेत मुण्डन गरे। यो एउटा राजा वीरेन्द्रप्रतिको सम्मान थियो र साँच्चै नै राजतन्त्रको एउटा सरल र जनताप्रति उत्तरदायी राजा भनेर, सरल स्वभावका राजा भनेर चिनिने राजाका रूपमा स्वर्गीय राजा वीरेन्द्रले आफ्नो छाप छोडेर गएका छन्। यो दुखद दिनलाई स्मरण गरिरहँदा र त्यो कालो दिन जेठ 19लाई सम्झिरहँदा आम नेपाली नागरिकले राजतन्त्रलाई होइन, त्यो व्यक्तित्वलाई स्मरण गरिरहेको छ जसले यो मुलुकलाई शान्ति क्षेत्र घोषणा गर्न संसारलाई आह्वान गर्यो र आफ्नो एउटा त्यो व्यक्तित्व विश्व सामु राख्यो। तर दुखद क्षण र दुखद यो घटनापछि पनि राजा वीरेन्द्रको वंशनाश कसले गर्यो र त्यो दुखद घटनाको यथार्थ कुरा के हो, चुरो कुरो के हो भन्ने आम सर्वसाधारणको चासो मेटिन सकेको छैन। विभिन्न लेखौटहरू सार्वजनिक भएका छन्, प्रत्यक्षदर्शी भन्दै किताब पुस्तकहरू सार्वजनिक भएका छन्, तर ती हरेक पुस्तकमा आआफ्ना स्मरण अभिव्यक्त भएका छन्, त्यो लेखौटको रूपमा सार्वजनिक भएका छन्। तर सत्य, तथ्य र चुरो कुरो के हो त भन्ने कुराहरू कसैले पनि खुट्याउन सकिरहेको छैन। यो स्वदेशीले मात्र होइन, राजा वीरेन्द्रको वंशनाशको त्यो घटनालाई अन्तर्राष्ट्रिय जगतले पनि चासोको रूपमा हेरेको छ र अन्तर्राष्ट्रिय जगतका ख्यातिप्राप्त लेखकहरूले पनि यो घटनालाई आफ्नो पुस्तकाकार गराइरहेका छन्, गरिरहेका छन्। त्यसैले पनि यो रहस्यको गर्भमै छ। हामीले मात्र स्मरण गरेका छौँ जेठ 19लाई।